यसतिर अलिअलि घाउ भएको भएको लागिरहेको छ मलाई यार, तर ए
गोरी दिदीको उहाँ छोरो। ल छोरै भेट्यो।
फाइनली छोरा भेट्यो। टुक्रा टुक्रा यहाँ आएर खस्यो चाहिँ।
के भयो?
के छ त?
मोबाइल छोडेर गइरहेछ होइन।
दक्षिण ढोका पेट्रोल पम्प। एकदम बाइकले दुःख दिनु भएन, अरू जे भयो नि। दलदाईहरू उहाँ माथि के भन्छ यो दक्षिण ढोका छ अरे। सो गाइज हामी चाहिँ अब निस्किसक्यौँ गाइज यहाँबाट। सो चट्टपारामा राइट सेफ केटा हो भाइ आइरहेको छ पछाडि पछाडि होइन। गर्मी वाइल छ, ब्यागमा मैले त रेन्जो सेन्जो सब बोकेर हिँडेको छ क्या फेरि। ओहो बिस्तारो बिस्तारो। के छ दाइ? के छ दाइ? के छ दाइ? ठिक छ दाइ। के छ ब्रदर? थली आइसक्यौँ होइन। अनि त्यो दाईहरू चाहिँ पछाडि हुनुहुन्छ अनि भाइ पनि पछाडि छ। म चाहिँ सबभन्दा अगाडि आएको क्या। अनि आज मैले फाइनली गाइज अस्ति मेरो एडाप्टरहरू बिग्रिएको थियो नि त होइन। अनि मैले एडाप्टरहरू माइकहरू पनि किनिसकेँ फेरि पनि, तर एकदमै चुना लाग्यो क्या मलाई अस्तिको यो के भन्छ यार, लास्ट जुन चुना लाग्यो भनौँ न। अब एडाप्टर बिग्रियो, बाइक बिग्रियो, यहाँ त्यहाँ होइन यताउति। अब छोडिदिउँ यस्तै हो जिन्दगानी, दर्पण छाया मलाई लाग्छ तिम्रै माया भने जस्तो होइन। अनि यो बाइक एउटा समस्या भइरहेको छ क्या मलाई, यो बाइक जुन भुरभुर भुरभुर गरिरहेछ नि त होइन, यो चाहिँ समस्या के हो भने यसको यो फिल्टर बक्स हुन्छ नि, जुन फिल्टर बक्स डग पनेल सनेल के भन्छ त्यो चाहिँ बिग्रिरहेको छ क्या यसको। अनि यो सोरुममा पनि छैन होइन, मैले 4-5 महिना अगाडिदेखिबाट हाल्न खोजेको, सोरुममा छैन क्या यो। अनि अब त्यही कारणले गर्दा बाइक भुरभुर गरिरहेछ। अनि यो चाहिँ म आफैले त्यो हुन्छ नि त्यो के भन्छ त्यो ब्रेक ओइलको बट्टा काटेर अनि त्यो मिलाएको थिएँ क्या, तर त्यो सक्सेस भएन होइन। मैले धेरै ट्राई गरिसकेको त्योभन्दा पहिला, तर सक्सेस भएको छैन। त्यही भएर त म अगाडि आएको के। अब यस्तो हुन्छ क्या, पुरै थुटलियो भने मेरो बाइकै पुरै भुरभुर भुरभुर गर्छ क्या। अनि त्यही कारणले अनि स्टार्ट बन्द भइदिन्छ क्या, किनकि तेल चाहिँ त्यो हुन्छ नि हावामा प्रब्लम भएर। अनि अब मेरो चेन टाइट गर्नु छ, त्यही भएर नै अगाडि आयो कि म खास। अनि चेन टाइट गर्दै गरौँ अगाडि बसेर भनेर। सो अहिले चाहिँ हामी साँखु पुग्न आँटिसक्यौँ होइन। अनि आज हामीसँग चाहिँ कुन कुन बाइक छ भने, सो हामीसँग आज 3वटा बाइक छ, एउटा BMW, एउटा 220, एउटा SC, सरी 4वटा छ, BMW 220 SC अनि हाम्रो FZ 25 150 सीसीको। अगाडि जाऊ भाइ। एन्ड सो अनि यो हाम्रो PK vlogs भाइको पनि भ्लग छ, युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला PK vlogs होइन। त्यही हो, सबैजनाले माया गरिदिनु होला PK भ्लग्सलाई पनि, त्यही हो है। अनि अब त्यही हो। अनि मैले यो बिचको 220 वाला ब्रदरलाई चाहिँ चिनेको छैन। अनि अगाडि छ हाम्रो बाइक चलाइरहनु भएको BMW भनेर राजेश दाई, अनि त्योभन्दा पछाडि हाम्रो प्रज्वल दाई। ल फाइनली हामी साँखु आइसक्यौँ है। अनि मैले चाहिँ अब माइक एडाप्टरहरू लिएछु। अनि साउन्ड चाहिँ कस्तो आउँछ I don't know है। अब साउन्ड अब त्यो भरे नै अब सुन्दा नै थाहा हुन्छ, होप राम्रो नै आउँछ होला जतिसम्म लाग्छ, किनकि अस्ति भर्खर माइक एडाप्टर बिग्रेर मलाई तनाव भएको थियो नि त। अनि मैले माइक एडाप्टर हालिसकेँ। अनि आज एउटा एङ्गलको लागि मैले यो पनि सेटअप बनाएको छु नयाँ, खतरा कस्तो आउँछ होला यो पनि let's यो पनि चेक गर्नुपर्छ है। यो एङ्गल कस्तो आउँछ यो पनि हामी हेर्नुपर्छ अब, त्यही हो। हालिदिउँ। सो फेरि सोध्नु पऱ्यो नि त काम गर्नेहरूलाई त्यहाँ, किनकि बालुवा सालुवा छ होइन, उनीहरूको फेरि बालुवा बिग्रेला के बिग्रेला, सोधेर मात्र अगाडि बढ्नु पऱ्यो नि त। त्यही भएर सोधेर हामीलाई बाल भनेको गाई यस्तो बाटो साटो डर भनेको यो हो कि। माथिबाट डोजर आइरहेको थियो, अब ठाउँ छैन यहाँ खाल्डो झार्नु पऱ्यो। अब डर बाइकलाई सोच्नु पर्दैन, बाटो हेर्नु पर्दैन क्या। जहाँ ओ मामफुली लास्ट स्लिप भएको छ होइन, यो नट खोलेर फालिदियो, मसँग अर्को नट छ क्या। भाइ फोन समात त भाइ। सो हाम्रो अब चेन टाइट गर्ने कार्यक्रम भइरहेछ। अनि एउटा गुना त्यो नटको मेन गुना चाहिँ स्लिप छ क्या मेरो।
प्लेन छुट्छ।
क्युल्यान किन के भयो?
अनि बिस्तारै हिँड्न त।
कहाँ बाइक भुरभुर गरिरहेको छ दाइ, नत्र त म यस्तो फाँडी हान्थेँ नि कसम। अहिले उकालोमा भुत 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 गर्छ क्या।
प्लेन छुट्छ भनेको। ए नट थियो, मा नटै ल्याउन बिर्स्यो क्या फेरि। हल्का चेन टाइट गऱ्यो अनि यो not sleep भइरहेको थियो, अघि देखाइरहेको थिएँ मैले, नट पनि हालिसकेँ। अब हामी यहाँबाट चिल पारामा जाने हो होइन, हामी अब कुदाउँदिनँ म। हजुर छुट्दैन दाइ, छुट्दैन ल, ढुक्क हेरेन प्लेन छुट्दैन भाइ। त्यस्तो बिस्तारै हिँड्यो क्या यार, धेरै भयो अरे यार। चल उहु ब्रेक के भयो बाटोमा। प्रज्वल दाइ तपाईँलाई बाइक चलाउन आउँछ?
उडाउनु मात्र आउँछ बाबु।
जाउँ जाउँ ल, बिस्तारो जाउँ। हामी अब जर्सी बगको उकालो लागिरहेछौँ। सर र भ्लग गर्दै गर्दै जाने हो हामी है। BMW 310। तर यो बाइकको पैसा अनुसार मलाई लुक्स चाहिँ मन पर्दैन क्या, पैसा चाहिँ लास्ट महँगो, अनि के भन्छ त्यो के अरे लुक्सै छैन क्या। भाइ मेरो फोन हाल्यो ल, ओके होइन। सो हामी अब सरर गइरह हो, प्लेन छुट्दैन भन्ने टाइप बिस्तारो जाने क्या, एकदमै चिलमा गाइस, रन्केर नजाउँ क्या, किनकि कुदाउनु पनि हुँदैन। मेरो बाइक बिग्री पनि रहेको छ नि त। मेरो बिग्रेको भन्दा नि मैले कति भन्नु यार, जतिखेर नि बाइक बिग्रेको बाइक बिग्रेको पनि लास्ट भइसक्यो यार अब त यार, कसम भन्यो। त्यो के भन्छ एउटा सामान नपाएर हो क्या फेरि, त्यो डग प्यानल भन्छ कि सक प्यानल भन्ने एउटा नपाएर हो क्या। सो अहिले चाहिँ हामी जर्सिङ पौवातिर छौँ। लुक एट the view है, जर्सिङ पौवाबाट देखिने यो भ्यू चाहिँ किलर छ क्या चाहिँ भयो नि। अब झन् उता उताबाट झन् बवाल भ्यू देखिन्छ क्या, बवाल बवाल भ्यू देखिन्छ होइन। सब अगाडि अगाडि छ, म चाहिँ पछाडि भ्लग बनाउँदै हिँडिरहेको है। You can C कि खतरा छ क्या त्यो ठाउँहरू त, वाउ है, लास्टै दामी लाग्छ क्या मलाई यो ठाउँहरू चाहिँ। मलाई एउटै कुराले टेन्सन भयो क्या, बाइकले दुःख दियो क्या मा कसम। उकालोमा त यस्तो भइरहेको छ क्या, भुट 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 होइन, मा पनाउदिएँ मलाई बाइक। के छ भाइ, के छ राइड कस्तो भइरहेछ? बवाल भइरहेछ नि, सही हो। कहाँ? सो गाइज अब हाम्रो दाईहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ फोटो सोटो खिच्दिनँ, फोटोमा इन्ट्रेस्ट छैन मलाई होइन। अँ दाइ यो साइलेन्सर पछाडि हालेको खास मैले यो साइलेन्सर अब निकालिदिन्छु म। यो एउटा मात्र हुन्छ क्या त यसमा साइलेन्सर? अँ यो यहाँबाट यतै आएको हुन्छ क्या, अनि उतापट्टि साइलेन्सर हुँदैन, उतापट्टि मोडिफाई हानेको म आफैले, यो भएको छैन क्या राम्रो है। टायर त्यही भएर त्यो दुई तिन टायरलाई छुँदो रहेछ क्या। हाम्रो प्रितम भाइको फोटो खिच्नु पऱ्यो यहाँनिर। के रहेछ यतातिर, के प्रोग्राम सोग्राम, बिहे भोज कार्यक्रम, पुलिस पनि रहेछ सर। र BMW 310 220, अनि अझ हाम्रो एउटा छ भाइको बाइक अगाडि त भाइ। भाइ त्यो त केटीको पोज होइन र, केटीको पोज होइन र त्यो यस्तो उस्तो गर्ने त कस्तो पोज देखाइदियो त एकचोटि ल। सही हो। तरिकाले यसो मैले चाहिँ नयाँ तरिकाले बाइक चलाइरहेको छु क्या, यतापट्टि टक्क राखेर खुट्टा सुट्टा सबै यतापट्टि चाहिँ छोडिदिएर कस्तो रमाइलो मजा हुन्छ क्या यसरी चलाउँदा, छुट्टै आनन्द आउँछ क्या। आनन्द त लिने भने जसरी होइन, गियर यतापट्टि भइहाल्छ बालै भने नि। सही यार, यस्तरी त्यो मिल्दो रहेछ क्या। कस्तो फेरि लड्यो भने के हुन्छ थाहा छ, बाइक अर्कोतिर मान्छे अर्कोतिर होइन, यस्तो दामी घाउ लाग्छ नि यसरी। यस्तो बेलामा लड्यो भने चाहिँ के हुन्छ भने बाइक मासतिर टाउको पर्न नि सक्छ, बाइकले किच्न नि सक्छ, जे नि हुन्छ। यो तर किन बाइक फ्यालिदिनु पऱ्यो होइन, बाइकको माया नगरिकन एकतिर बाइक हुर्रिया हुन्छ, हुर्रियाएको हुर्रियाएकै हुन्छ फेरि होइन, हुर्रियाएन भने चाहिँ फेरि खतरा यस्तो पारी लड्यो भने डेन्जर हो फेरि। त्यताहरूले एउटा भिडियो हान्न पऱ्यो भनेको कहाँ गयो थाहा छैन यार गाइज। सो म चाहिँ यो तरिकाले चलाइरहेको छु अघिदेखि, मलाई चाहिँ एकदमै मजा आइरहेछ है, एकदमै मजा आइरहेछ क्या मलाई। नयाँ तरिका हो नि त यिनीहरू भनेको, एउटा ब्रेकले मा कसम अगाडिको ब्रेकले यसरी ओह्रालोमा बढार्नु भनेको ठुलो कुरा हो नि यार मेरो लागि होइन, अरूको लागि पो नर्मल होला त। ओइ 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 झन्डै भित्तामा गएको मा कसम। ए हो नि त शैली, ल बढार्ने हो मा, लडे पनि केही छैन, जति लड्छ त्यति थाहा हुन्छ क्या, त्यति लड्छ त्यति थाहा हुन्छ क्या फेरि बाइकबाट। ल सही हो क्या, यो तरिका हो नि त। तर खुट्टा अहिले दुखिसक्यो यार मेरो अहिले त, अहिले खुट्टा दुख्न थाल्छ, अहिले खुट्टा दुख्न थाल्यो यार, बस्छु अब चाहिँ। फेरि ओह्रालोमा अगाडिको ब्रेक हान्टी हेरेको हेरेँ। हिजो मा कसम हिजो बेलुका हुक्का बढी भएर टाउको दुखेर हैरान छ फेरि, आँखाको भित्रभित्र यस्तो दुखिरहेछ। बाइकले रमिता देखाए जस्तो हुन्छ यो, के भएको यो? ल ल ल जहिले रमिता देखाउँछ यो ठाडाले, जहिले रमिता देखाउँछ ठाडाले।
हजुर के भन्नुभयो? क्यामेरा के भन्नुभयो? ए तरिका बबाल छ नि दाइ। ए के भयो दाइ? के भयो? ओ धुलो कस्तो उडेको?
बिर्को कहाँ पुग्यो गुडेर यार, कस्तो दामी लडिदिरह भने बाइक त्यो भएर क्या, अगाडिको ब्रेकै नलागिरह क्या। धन्न मा कसम, धन्न केही भएन यार। अगाडिको ब्रेक पुरै एउटा ब्रेक मात्र समाउँदै आएको नि त म माथिदेखि नै, त्यही भएर यहीँ ब्रेक जिरो भइदिरहेको क्या। लुकिङ ग्लास र यो नै झरेको कहाँ पो झऱ्यो मा कसम छ्या। धन्न तल खसेको यार, झन्डै खसेको म यहाँ छेउमा आएर अड्किरह भने, यहाँ अड्किरह, ब्रेकै नलागेर पछाडि लुकिङ ग्लास र त्यो बिर्कै झऱ्यो क्या दाइ। हाँ यो लुकिङ ग्लास त यहाँ आइपुगेछ, बिर्को त त्यो गोलै कहाँ पुग्यो पुग्यो होला है। ए लुकिङ ग्लास बिर्को चाहिँ कहाँ पुग्यो त यार, यस्तो ओह्रालो छ। पुरा एकतिर बसेर चलाइरहेको थिएँ गाइस होइन, अनि त्यो के भयो भने यस्तो भयो क्या, अनि त्यो अगाडिको ब्रेक मस्त हाने नि त, अनि अगाडिको ब्रेक मस्त हानेपछि चाहिँ हजुर अह अगाडिको ब्रेक मस्त हानेपछि अगाडिको ब्रेक तात्यो। यी बिर्को टुक्रा एउटा यहाँ आइपुगेपछि टुक्रा टुक्रा यी यहाँ आएर खस्यो चाहिँ। कसम दाइ म यतिले भिरबाट खसेन, मा कसम यार, बाँचेँ यार धन्न आज। त्यही भएर धेरै नाटक देखाएपछि यस्तो हुन्छ क्या गाइस, धेरै नाटक देखाएपछि, धेरै नाटक देखाए हेर्नु नि यहाँ पुरै यस्तो हुन्छ। धन्न भिरबाट खसेन यार, थेट अति यार। त्यहाँदेखि चिप्लियो क्या बाइक, बाइकै लडेको भने यहाँ अड्किरहेको बाइक त ठेट यार। बिरको त केही भएको छैन यो, खोइ लागेकै छैन क्या, लागेको थिएन क्या मैले अघि। तेल त वार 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 सब पोख्यो त्यसलाई। कहाँ त्यही अघि त्यस्तो गरेर नचलायो भए लड्दै लड्दैन थियो नि। ब्रेक हेर्नु नि, ब्रेक यहीँ तात्यो क्या धेरै।
ए तिम्रो यो बिग्रेको
होइन नि त, यो बिग्रिएको छैन, यो लक लागिसक्यो अब त।
लक लाग्यो।
ल जाउँ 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 जाउँ, पानी खानु पऱ्यो क्या। यसतिर अलिअलि घाउ भएको भएको लागिरहेको छ मलाई यार, तर ए यहाँ हेर नि त्यो भाइ, मैले त्यो नाटक गरेर लड्यो हो नि त।
दुइटा एउटा खुट्टाले चलाउनु भएको छैन।
अँ, त्यो अगाडिको ब्रेक पछाडिको ब्रेक थिएन नि। यो चाहिँ मैले धस्रेको यहाँदेखि चाहिँ। जाउँ, पानी प्यास लाग्यो औधी। सो फाइनली म बाँचिसकेँ गाइस, धन्न भिरबाट खसेन, खुसीको कुरा। इस ब्रेक लागेन क्या, यसरी चलाएको भए त पछाडिको ब्रेक हान्न पाउँथ्यो नि त, आफू फेरि हिरो। इस यस्तो डेन्जर धस्रियो भने धस्रियो नि मा, यस्तो भएको छ यार भाइ, हट कसम है, म त त्यहाँ माथिबाट खसेको भए त यहाँ पो आइपुग्थ्यो होला त यार। अबे यहाँ आइपुग्थ्यो क्या खस्या भए त। नैले खसेन मैले भिरबाट, हट हट तेरेका माटुक्ने। क्यामेरा अन थिएन क्या फेरि त्यो बेलामा त, ठ्याक्क पछाडिको ब्रेक खुट्टा टेक्या भए त हुन्थ्यो नि त। अनि अब के भयो भने अगाडिको ब्रेक उयो भयो क्या, अगाडिको ब्रेक चिप्ल्यो, ठ्याक्कै चिप्ल्यो होइन। अगाडिको ब्रेक चिप्लिने बित्तिकै अब मैले गियरमा हान्न खोजेँ, अनि गियरमा हान्न खोज्दा पनि मैले रोक्नै सकिनँ क्या। अनि मलाई नै बाइकले तानेर लत्तै छेउमा भिर पुऱ्याइदिएर क्या, म्या कसम छ्या। तेल पनि सब पोख्यो। अनि मैले हत्तानपत्ता हट्दा त बिर्को चाहिँ लागेको थिएन क्या, बिर्कै उडेछ म्या पक्कै लगाएर। हट तेरो यार, बाँच्यो। त्यहाँनिर अब त्यो सिएक्समा फेरि पनि प्रब्लम भयो। के प्रब्लम भयो भने अघि म खसेँ नि त, अनि मैले त्यसको फ्युज डाइरेक्ट गरिरहेको थियो। त्यो मैले चाहिँ दिमाग राखेको थिएँ क्या, फ्युज राख्नलाई यहाँ राखेको थिएँ, अनि त्यो साइलेन्सर पाइपमा लत्तै छोडेर डढेछ। अनि डढेपछि के भयो भने बचाऊ, अनि डढेपछि भयो, अनि डढेपछि कता हो यो गेर खोइ त। एन्ड सो अनि डढेपछि चाहिँ भाइ यो बाइकको क्लच प्लेट गएको छ क्या हो? अनि कस्तो नकुद्या त यार यो बाइक त।
एक डेढ
एन्ड सो अब अहिले चाहिँ मसँग प्रितम भाइको बाइक छ, हाम्रो प्रितम भाइ पछाडि छ पिके भ्लग्स। एन्ड सो सबैजनाले माया, don't forget to subscribe APR vlogs, Pritam vlog, A PK vlogs.
सब्सक्राइब गर्नु होला है guys.
So अहिले फाइनली हामी मेलम्ची बजार आइसक्यौँ। अझ नि माथि गइरहेछ गाइजहरू यार, अझै माथि गइरहेछ क्या दाइहरू। यता होइन र भने खोला जाने बाटो त। ए यहाँ एउटा पुल थियो, पुलै बगाएर लगेछ त अनि, खोइ त पुल?
झोलुङ्गे त्यो
अँ ए रहेछ। ए म साइको
झोलुङ्गे पुलै बगाएर लगेको।
साइको के भन्छ, पुलै नदेखिर मैले त पुलै बगाएर लगेको सोचिरहेको।
मैले अघि भने होइन, यहाँ पनि पुल रहेछ त लानु भनेर।
ए पुल त थियो त, त्यो यहाँ स्विमिङ नै रहेछ यार, यहाँ त स्विमिङ पुल रहेछ नि त दाइ यहाँ। अँ छिर्ने के? अँ त कट्टु ल्याएन। प्रज्वल दाइ गर्लफ्रेन्ड भएको करामा त यस्तो हुन्छ गाइज, यहाँ यता सक्ने त यहाँ
घाँटीको मैलोलाई
लभ ब्याड वगेर यस्तो छ। अब हाम्रो गर्लफ्रेन्ड छैन भाइ, के गाह्रो छ हामीलाई है, चस गरौँ यार। अहिले चाहिँ हामी मेलम्चीको पुलनिर छौँ। अनि दाइ राइड कस्तो भयो आज भन्नु त? दाइ राइड कस्तो भयो?
रमाइलो हेर न कति सफा है उता।
अँ भने
उता हेर कति सफा पानी।
पारी यस्तो सफा छ, वारी यस्तो छ। क्रस एक्सले धोका दिए नत्र फोटो खिच्नुहुन्थ्यो है टक्क राखेर। त्यो कबाडी बाइक हो क्या दाइ, धोका दिइहाल्छ। त्यो क्रस फायर क्रस एक्स मा कसम लास्टै कबाडी पत्तुर झार बाइक हाम फालिदिउँ रे दाइ। तपाईँको लभ ब्याट बनाउने मान्छे रुन्छ दाइ, नगर्नु यार त्यस्तो यार।
यादगार सधैँ हुन्छ क्या यो।
हो तपाईँहरूको सम्बन्ध के हो अरे? दिदी, दिदी
गोरी दिदीको उहाँ छोरो, ल छोरै भेट्यो, छोरो भेट्यो।
फाइनली छोरा भेट्यो। के हराएको, के घरको छोरा भेट्यो दाइ? के बेलामा हराएको रे?
मकर मेला हराएको।
केमा हराएको रे दाइ? केमा हराएको रे?
मकर मेलामा फाइनली हराएको छोरा भेट्यो। हराएको के दिदी आन्टी के हो दाइ? सानीमा फाइनली सानीमा भेटायो, खुसी छ।